हेलो मिनासान कन्निचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरु कृपया नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरेर जोडिनु होला। आज हामी SSW1 को फुड सर्भिसमा सोधिने खालको केही सम्भावित मोडल क्वेसनहरू छलफल गर्नेछौँ। त्यसको लागि सम्पूर्ण पाठको भिडियोहरू model wise, lesson wise model क्वेसनहरू मैले प्लेलिस्टमा सबै राखिसकेको छु। आज पनि फेरि तपाईहरु नजिकै नै गरेको एक्जामलाई केही सहयोग होला कि अलिकति भए पनि केही थास्कार हुन्छ कि भन्ने सोचले मैले एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया सबैजनाले लाइक सेयर गरेर अन्तिमसम्म हेरौँ है त। Let's go. Number 1 के राखिदिएको छ भन्दाखेरि जिआएन सोसान नातोरी मो 10.2 ccと水は3リットルで濃度が 200ppm の殺菌剤を作ります。同じ次亜塩素酸ナトリウム 10.2cc で濃度が 100ppm の殺菌剤を作る場合は水は何リットル必要ですか？正しい答え一つ選びなさいभनिदिएको छ है। अब यो जिआएन सोसाम नातोरिम जुन औषधि चाहिँ 10.2 cc र पानी चाहिँ 3 लिटर हाल्दाखेरि त्यसको नौदो जुन मात्रा हुन्छ, त्यो बनेको मिक्सको घोल हुन्छ, त्यो चाहिँ 200 ppm बन्छ भनेको छ। अब ओनाजी औषधि है, ओनाजी जिआएन सोसान नातोरिम भने चाहिँ सेम माथिको जस्तै त्यही औषधि चाहिँ फेरि 10.2 cc नै हाल्यो। अब त्यसमा कति पानी हाल्दाखेरि चाहिँ 100 ppm बन्छ भनेको छ है। तलपट्टि देखाएको छ यो ppm को अर्थ के हो। जस्तो 100 ppm हाल्दाखेरि चाहिँ हाम्रो 0.01% हुन्छ भने 200 ppm भनेको चाहिँ 0.02% हुन्छ भनेको छ है। अब यसको कोताइ चाहिँ तलपट्टि एबिसीमा 4 6 8 राखिदिएको छ। यसको सही एन्सर कति हुन्छ हिसाब गरौँ भनेको छ है। उसैले अलरेडी दिएको छ कि औषधि चाहिँ 10.2 ccमा 3 लिटर पानी एड गर्दाखेरि 200 ppm हुन्छ भनेर यहाँ राखिदिएको छ है। अब ओनाजी जिआएन सोसान नातोरिमु 10.2 cc भने चाहिँ सोही औषधि 10.2 cc प्रयोग गर्दाखेरि नौदो चाहिँ 100 ppm बनाउनका लागि भनेछ। भनेपछि 3 लिटरले चाहिँ तपाईँको 2 हुन्छ भने त्यसले अब 2 को दोबर अथवा ठ्याक्कै आधी घटाउनलाई त 100 हुने भयो। भनेपछि यो 3 को डबल गर्यो भने चाहिँ त्यो घोलको मात्रा चाहिँ अझ बढी चाहिँ बाक्लो हुने भयो है। त्यही भएर 3 इन्टु 2 गर्यो भने चाहिँ 6 हुन्छ है त। त्यही भएर यसको चाहिँ 3 लिटर इन्टु 2 गर्दाखेरि 6 लिटर पानी आवश्यक हुन्छ। यो हाम्रो 6 निस्किन्छ यसको कोताइ चाहिँ है। त्यही भएर यसको नम्बर बी को चाहिँ थादासी कोताइ हुन्छ। अब यो 100 ppm is equal to 0.01% भनेको अथवा 0.01% भनेको चाहिँ यसको अर्थ चाहिँ 1 लिटर पानीमा 0.01% मात्रै औषधि मिसाइन्छ भन्न खोजेको है। जस्तो 200 ppm राख्यो भने 0.02% 1 लिटर पानीमा यति औषधि मिसाइन्छ भन्न खोजेको। यो ppm भनेको चाहिँ तपाईँको एकदम सानो मापन हो जुन मिलियनमा नापिन्छ भने यो पर्सेन्टेज नाप्दै भनेको चाहिँ ठुलो मापन हो जसलाई हामी 100मा नापतौल गर्ने गरिन्छ। हाई टूमा जाउँ। त्यसपछि नम्बर 2 मा के भनिदिएको छ भन्दाखेरि ओक्याक्सामा गा 3000円のコース料理を2つ注文しました。この日は10%割引サービスがありました。お客様の合計金額はいくらになりますかभनेको छ है। ग्राहकले चाहिँ 3000 को कोर्स रेउरी जुन मेनु छ त्यो मेनु चाहिँ 3000 वालाको दुईटा अर्डर गर्यो अरे। त्यो दिन चाहिँ अर्डर गरे बापत अथवा त्यो दिनको वारिबिकी चाहिँ 10% छुट थियो भनेको छ। भनेपछि उसको 3000 को दुईटा कोर्स लिएर 10% वारिबिकी गर्दा कति एन्सर आउँछ भनेपछि एबिसी उसले एन्सर तल राखिदिएको छ। अब उसले 3000 को फुताचु चुमन सिमास्ता भनेपछि 3000 इन्टु 2 गर्नु पर्यो हामीले है। 3000 इन्टु 2 गर्दाखेरि 6000 आउँछ। अब 6000 को उसले 10% वारिबिकी गरिदिएको छ हो। 10% वारिबिकी गर्नको लागि 6000 इन्टु 10 गर्नुपर्छ है। तपाईँले वारिबिकी चाहिँ जति पर्सेन्ट राखिदिएको छ त्यति नै पर्सेन्ट इन्टु गर्नुपर्छ। जस्तै यहाँनिर 30% भयो भने 30% 30 राख्ने, 20% राखिदिएको छ भने 20 नै इन्टु गर्ने। अनि त्यो आएको गुणनफल चाहिँ हाम्रो 60,000 आउने रहेछ है। 60,000 आयो। अब आएको त्यो गुणनफललाई फेरि वारिबिकी निकाल्ने हो नि त, हामीले पर्सेन्टेज निकाल्ने हो। त्यही भएर पर्सेन्टेजलाई निकाल्दाखेरि आएको गुणनफललाई जहिले पनि 100ले डिभाइड गर्नुपर्छ। 100ले डिभाइड गर्दाखेरि हाम्रो यहाँनिर 600 आयो। अब माथि हाम्रो कति थियो, 3000 इन्टु 2 गर्दाखेरि 6000 आएको थियो। 6000 माइनस अब 600 गर्ने है। 6000 माइनस 600 गर्दाखेरि 5400 एन चाहिँ हाम्रो त्यो दिनको ओक्याक्सामाको टोटल किङ्गाको पर्छ। त्यही भएर हाम्रो थादासी कोताए चाहिँ इचिबान ए देश ने। हाई जा 3番行きましょう。3番के छ भन्दाखेरि A सेटは850円、Bセットは950円です。Aセットを2つ、Bセットを1つ注文しました。会計はいくらになりますかभनेको छ। हेर्नुहोस् है, अब यहाँनिर एन्सर एबिसी कुन हुन्छ चुज गर्नु भनेको छ हो। ए सेतो उसको 850 येन थियो भने बी सेतो चाहिँ 950 येन थियो, 100 रुपियाँको डिफ्रेन्स छ। ए सेट चाहिँ उसले दुईवटा मगायो, ए सेट दुईवटा मगायो भनेपछि 850 इन्टु 2 गर्नु पऱ्यो है। तलपट्टि गरेको छ 850 इन्टु 2 गर्दाखेरि 1700 भयो। र त्यो दिनको बी सेतो कति थियो, बी सेतो चाहिँ उसको 950 येन चाहिँ उसले एउटा मात्रै चुमन गरेछ, त्यही भएर 950 येन चाहिँ एउटा मात्रै गर्ने भनेपछि हाम्रो उसले गोके टोटल गोके कति भएको छ भनेर सोधेको छ नि त। त्यसको टोटल चाहिँ हिसाब गर्दाखेरि हाम्रो यो 850को दुईवटा सेट गर्दाखेरि 1700 भयो र उसले 950को चाहिँ एक सेट मात्रै लिएको थियो, त्यसलाई ए र बी दुईवटा जोड्दाखेरि चाहिँ 1700 प्लस 950 गर्दाखेरि चाहिँ 2650 चाहिँ हाम्रो एन्सर निस्किन्छ। भनेपछि 2650 C番चाहिँ正しい答えです。で、また次行きましょう。次は4番ですね。はい。4番मा के भनेको छ भन्दाखेरि お客様が2500円のセットを2つ、800円のドリンクを3つ注文しました。セットにだけ50、あ、ごめんね。セットにだけ10%割引があります。この時、合計金額はいくらですかभनेको छ है। जेकोमी भन्छ, जेकोमी पनि एड गरेको छ, त्यसमा जेकोमी नासी छैन भनेको छ। お客様が2500円のセット2つ、セット2つभनेपछि के गर्नु पर्यो त? 2500 इन्टु 2 गर्नु पर्यो। 2500 इन्टु 2 गर्दाखेरि हाम्रो 5000 आयो हो। त्यसपछि 600円のドリンクを3つ注文しましたभनेपछि 600 येनको तिनवटा गर्यो, 600 इन्टु 3 गर्नु पर्यो है। 600 इन्टु 3 गर्दाखेरि 1800 येन भयो। しましたहै। सेत्तो दाके 10%割引ついています。सेत्तो भनेको के थियो त हाम्रो, उसले माथि निसेत्तो भनेको छ नि त, भनेपछि 2500 इन्टु 2 गर्दाखेरि 5000 आयो। 5000मा चाहिँ यो तपाईँको 10% चाहिँ छुट छ भनेको छ है। अब 5000को 10% छुट निकाल्दाखेरि 5000 इन्टु 10 गर्नु पऱ्यो, 50,000 आयो हो। 50,000 डिभाइडेड 100 गर्दाखेरि कति भयो त? 50,000 डिभाइडेड 100 गर्दाखेरि 500 चाहिँ हाम्रो वारिबिकी आयो। 500 वारिबिकी भनेको कति हो त? 500 वारिबिकी भनेको चाहिँ हाम्रो जुन 5000को जुन यो माथि दिएको छ नि त 2500 इन्टु 2 गर्दाखेरि 5000 आएको थियो, त्यो 5000को 10% घटाउँदाखेरि 500 आयो, 10% चाहिँ 500 आयो। त्यो 500ले माइनस गर्नु पऱ्यो है। वारिबिकी गो भनेको चाहिँ यो जुन डिस्काउन्ट पछाडिको जम्मा टोटल हाम्रो 5000 भएको थियो नि त, 5000को माइनस 5 गर्दाखेरि 4500 भयो है। अब त्यसपछि उसले हाम्रो गोके जम्मा टोटल कति आएको थियो त भन्दाखेरि उसको 600को चाहिँ उसले ड्रिङ्क 3वटा लिएको थियो, त्यो 1800 प्लस अनि अहिले हाम्रो 5000 इन्टु 2 10% गर्दाखेरि 4500 भयो है। 4500 प्लस 1800 गर्दाखेरि चाहिँ 6300 चाहिँ हाम्रो थादासी कोताए सिबान त्यसने। गोबान इकिमा सो गोबानमा के छ भन्दाखेरि 1280円のランチを2人分भनेको छ है। निमे सामा दुईजना 2人分と450円のデザートを一つ注文しました。お客様は3500円洗いました。お釣りはいくらとなりますかभनेको है। ग्राहकले 1280 पर्ने सेट चाहिँ दुईटा मगायो है दुईजनाले, अनि त्यसपछि त्यसमा 450 एनको चाहिँ डेजर्ट मगायो। उनीहरूले टोटलमा तिर्नु पर्दाखेरि चाहिँ पैसा 3500 दियो। अब ग्राहकलाई फिर्ता पैसा कति दिने भनेको छ है। उसले सिधै माथि 1280 को चाहिँ रान्ची चाहिँ दुईटा निकालेको छ, फुतारी बुन भनेपछि दुईजनाको भयो है। 1280 इन्टु 2 गर्नुहोस्, तपाईँले ठ्याक्कै 2560 निस्किन्छ है। त्यसमा उसले 480 एनको चाहिँ फेरि डेजर्ट मगायो है। हाम्रो 2560 प्लस 450 एन गर्नु, जम्मा टोटल 3010 रुपियाँ आउँछ। भनेपछि कस्टमरले 3500 चाहिँ हामीलाई दिएको थियो पैसा तिर्नलाई, हामीले फिर्ता कति दिनु पर्यो? 3500 माइनस अहिले आएको हाम्रो 3010 रुपियाँ गर्दाखेरि 490 चाहिँ फिर्ता गर्नुपर्छ। थादासी कोताए वा सी बान देश। 6番いきましょう。6番のお客様は2000円のディナーコースを2つ。はい。2000円のディナーコースを2つ。700円のドリンクを2つ注文し、はい。ले 700円को ड्रिङ्क पनि 2つ注文गर्यो। 一つのドリンクは無料クーポンを使いました。ディナーコースは20%割引です。合計はいくらとなりますか？税込みभनेको छ है। अब यसले के भनेको छ भन्दाखेरि ग्राहकले 2000 एनको डिनर कोर्स चाहिँ दुईटा अर्डर गर्यो है। त्यसमा 700 एन पर्ने अर्को ड्रिङ्क पनि दुईटा चुमन गर्यो। त्यो दुईटा चुमन गरेको ड्रिङ्कमा एउटा चाहिँ मुर्यो कुपन छ है, फ्रीको टिकट छ, त्यसमा एउटा मात्रै पर्यो है। डिनर कोर्स चाहिँ हाम्रो माथि 2000को दुईटा लिँदाखेरि 4000 भयो है। त्यो 4000मा चाहिँ 20% चाहिँ वारिबिकी निकाल्दाखेरि यो ड्रिङ्क र माथिको डिनर कोर्सको टोटल कति हुन्छ भनेको छ। हेरौँ है त हिसाबमा एबिसी कुन थादासी हुन्छ त्यो हेरौँ भनेको छ। अब उसले डिनर कोर्स चाहिँ 2000को दुईटा लियो भनेपछि 2000 इन्टु 2 गर्दाखेरि 4000 भयो हो। अनि उसले 7000 के अरे 700 जाने चाहिँ ड्रिङ्क लिएको थियो, दोरिङको दुईटा लिएको थियो है। दुईटाको तपाईँको 1400 भयो, 7 दुना 14। तर एउटा चाहिँ उसले मुर्यो कुपन थियो, त्यही भएर यो चाहिँ जस्ताको तस्तै 700 मात्रै राख्दा पनि केही फरक पर्दैन। अब हामी वारिबिकी केनमा छौँ। अब हामीले यो 2000को दुईटा निकाल्दाखेरि दुईटा लिएको थियो नि त उनीहरूले त्यो डिनर कोर्स त होइन, के अरे सोधा डिनर कोर्स 2000 इन्टु 2 गर्दाखेरि 4000 भयो। 4000को पनि 20% वारिबिकी भनेको छ। 4000 इन्टु 20 डिभाइडेड 100 गर्नुपर्छ है। 4000को 4000 इन्टु 20 गर्ने, 4000 इन्टु 20 गर्दाखेरि हाम्रो लगभग लगभग 80,000 आएको छ हो। अब इन्टु कति गर्नु पऱ्यो फेरि 100 गर्नु पऱ्यो, गोमेन डिभाइड बाई 100 गर्नु पऱ्यो होइन। 80,000 डिभाइडेड 100 गर्दाखेरि हाम्रो यो 4000को 20%को वारिबिकी चाहिँ 800 आउँछ। अब तपाईँले घटाउनुहोस् कि यो माथि दुईटाको यो 2000को दुईटा डिनर कोर्सबाट 20% गर्दाखेरि कति आयो त हाम्रो 800 माइनस आयो, 4000 माइनस 800 गर्नु, त्यसमा 3200 एड हुन्छ। अघि हाम्रो ड्रिङ्क कति थियो, उसले 200को दुईटा लिएको थियो, तर एउटा चाहिँ फ्रीको कुपन भएको हुनाले एउटा चाहिँ मुर्योमा भयो, पैसा नासीमा पर्यो, 700 जस्ता तस्तै भयो। भनेपछि हामीले यहाँनिर कति निकाल्नु पर्यो त 3200 प्लस 700 गर्नु पर्यो है। ड्रिङ्कको चाहिँ उसले एउटा फ्रीमा थियो, खास अर्डर गरेको दुईटा थियो होइन, त्यही भएर यो 700 जस्ताको तस्तै भयो। अनि हाम्रो माथि निकालेको जुन 200 इन्टु 2 गर्दा 200 इन्टु 2 4000 भयो, 4000को तपाईँको 20% गर्दाखेरि चाहिँ 3200 निस्केको थियो नि त, 800 फ्री गरेर। त्यही भएर यसको चाहिँ 3200 प्लस 700 गर्दाखेरि चाहिँ 3900 एन चाहिँ एन्सर भएको छ। त्यही भएर यसको सी वान चाहिँ थादासी कोताए देश।
7番ले के भनेको छ भन्दाखेरि हितोरी गा 60分で20皿サラダを作りますहै। एकजनाले 60 मिनेटमा 10 प्लेट चाहिँ सारादा चुकुरिमास गर्छ। 人で同じスピードで作ると40皿サラダを作るのは何分かかりますかभनेको छ है। अब उसले भनेको छ कि यहाँनिर एकजना व्यक्तिले 60 मिनेटमा 20 प्लेट चाहिँ सारादा चुकुरी गर्छ, बनाउँछ र तिनजना व्यक्तिले उस्तै स्पिडमा 40वटा प्लेट चाहिँ सारादा बनाउँछ भने उसलाई कति मिनट लाग्छ है। एकजनाले 60 मिनटमा 20 प्लेट सलाद बनाउँछ भने त्यही गतिमा तिनजनाले 40वटा प्लेट सलाद बनाउन कति टाइम लाग्छ भनेको छ है। अब यसको लागि चाहिँ इची नि सान मतलब एबिसी तिनवटा अप्सनहरू राखेको छ। 20 मिनट लाग्छ कि 60 मिनट लाग्छ कि 40 मिनट लाग्छ भनेर। अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि एकजनाले एक मिनटमा कति सारादा निकाल्छ, मतलब कति प्लेट सारादा बनाउँछ भन्ने कुरा हामीलाई याद हुनुपर्छ है। त्यसको लागि हामीले 20ले 60लाई डिभाइड गर्नु पर्यो हो, किनकि 20 मिनटले 60 प्लेट निकाल्नु पर्यो नि त, एकजना मात्रै टाइम छ है। त्यही भएर हामीले 20 डिभाइडेड 20 गर्दाखेरि हाम्रो कति आउँछ, 3 आउँछ है। 3 मिनटमा एकजनाले एउटा प्लेट बनाउँछ। अब 3 मिनटमा एकजनाले एक प्लेट बनाउँछ भने 3 इन्टु 40 गरिदिउँ है सिधै। अब आएको थियो हाम्रो 40 प्लेट बनाउनु छ नि त, हामीले के अरे 40 प्लेट बनाइसकेको थियो नि त। कतिजनाले बनायो त भन्दाखेरि एकजनाले 1 मिनटमा 3 प्लेट बनाउँछ भने 40 इन्टु 3 गरिदियो 120 आउँछ। हितोरी पर्सेन्ट चाहिँ यति आउँछ। भनेपछि हाम्रो 120 चाहिँ के भयो त, टाइम भयो। अब 120 डिभाइडेड 3 गरेर है, तिनजना हो नि त, 120 इन्टु 3 बाई 3 गरेपछि कति आउँछ त, ठ्याक्क चाहिँ 40 आउँछ है त। यसरी चाहिँ हामीले नाना बानको थादाइस कोताए वा सी बान देश। दे माता चाहिँ हाची बान इकिमास्यौ। अब हाची बानमा पनि सेम त्यसै त्यसै टाइपको क्वेसन छ। 5人のスタッフが1時間で300個の餃子を作りますभनेको छ है। 1人あたり1分間何個作りますかभनेको छ है। अब यसले 5 जना स्टाफले एक घन्टामा 300वटा मोमो बनाउँछ भने एकजनाले एक मिनटमा कति मोमो बनाउँछ भनेको छ है। अब यसलाई चाहिँ एकजनाले एउटा मात्रै बनाउँछ कि चारवटा बनाउँछ कि तिनवटा बनाउँछ भन्ने विषयमा छ है। अब यसको लागि हामी के भन्छ, 5जनाले एक घन्टामा 300 बनाउँछ भने एकजनाले एक घन्टामा कति बनाउँछ भन्ने विषय भयो। अब यसलाई चाहिँ सिधै 5जना भनेपछि 300 डिभाइडेड 5 गर्नु है, किनकि हामीले थोरै निकाल्ने हो नि त, थोरै निकाल्ने भने त डिभाइड गर्नुपर्छ। 300 डिभाइडेड 5 गर्दाखेरि सिधै हाम्रो 60 आउँछ है। त्यसपछि आएको 60लाई पनि हामीले कति छ त, एक मिनटमा कति टाइम हुन्छ, 60 मिनट हुन्छ। 60 डिभाइडेड 60 गर्दाखेरि एक मात्रै आउँछ है। एकजनाले एक मिनटमा एउटा मात्रै बनाउन सक्छ भनेर चाहिँ देखाएको छ। हाई ज्या म त क्यु बान इकिमास्यौ। क्यु बानमा के भनेको छ भन्दाखेरि रेस्टुरेन्ट वा हितोरी नो स्टाफ गा 30分間で18個のサンドイッチを作ります。5人のスタッフが45分間働くと全部で何個サンドイッチを作りますかभनिएको छ है। के भन्छ, एकजनाले 30 मिनटमा 18वटा स्यान्डविच बनाउँछ भने 5जनाले 45 मिनटमा कति स्यान्डविच बनाउँछ टोटल काम गरेको अवधिमा भनेको छ है। अब त्यसको लागि पनि हामीले के गर्नु पर्यो त फेरि उसले एकजनाले 30 मिनटमा चाहिँ कति बनाउने भयो, 18वटा बनाउने भयो भनेपछि यसमा पनि कम निकाल्नु पर्यो। सुरुमा एकजनाले एक मिनटमा कति निकाल्ने भन्ने विषय छ हैन। अब एकजनाले एक मिनटमा चुकुरु भन्यो है, जम्मा चाहिँ सेसान रियो भने चाहिँ टोटल लाग्ने समय अवधि चाहिँ उसले कति बनाएको छ, 18वटा बनाएको छ। कति मिनटमा बनाएको छ, 30 मिनटमा बनाएको छ। 18 डिभाइडेड 30 गर्दाखेरि कति आउँछ, एकजनाले एक मिनटमा बनाएको रेउ निस्किन्छ। भनेपछि उसले 18 डिभाइडेड 30 गर्दाखेरि 0.56 चाहिँ उसले एक मिनटमा बनाउँछ। भनेपछि हामीले 45वटा निकाल्नु परेछ 5जनाले है, 5जनाले 45 निकाल्नुपर्छ। भनेपछि हामीले एकजनाको एक मिनटमा 0.6% आएको थियो भनेदेखि त्यसले 5 इन्टु 0.6 गरिदिनु 3 आउँछ है। अब आएको 3लाई पनि हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो त, 45ले। हाम्रो टाइम चाहिँ 45 दिएको छ नि त, 45 मिनट गर्दैपछि 135 आउँछ है। 45 इन्टु 3 गर्दाखेरि 135 आउँछ। भनेपछि हाम्रो टोटल एन्सर चाहिँ 135 हुन्छ। भनेपछि यसको थाहा यसको त यो ए बान देश। त्यो मात्र साइको इकिमास्यो।でいきましょう。お店ではパスタセットをお昼120人に提供しました。そのうちに40%がドリンクセットを追加で注文し、さらにその半分がデザートも頼みました。デザートを頼んだ人は何人ですかभनेको छ। अहिलेमा चाहिँ मैले नेपालीमा पनि राखिदिएको छु। यो चाहिँ तपाईँहरूलाई होमवर्क राखिदिन्छु मैले है। कमेन्टमा आएर मलाई कमेन्टको यस्तो गर्ने तरिका मलाई देखाइदिनु होला है। एउटा रेस्टुरेन्टले दिउँसो 112 जनालाई पास्ता सेट दिन्छ, त्यसमध्येमा 40% चाहिँ ड्रिङ्क सेट थप अर्डर गरिन्छ र तीमध्येमा आधालाई चाहिँ फेरि डेजर्ट पनि अर्डर गर्छ। भनेपछि डेजर्ट अर्डर गर्ने व्यक्ति जम्मा कतिजना भए भनेको छ है। अब त्यहाँनिर डेजर्ट अर्डर गर्ने व्यक्ति 12 जना हुन्छ कि 24 जना हुन्छ कि 36 जना हुन्छ है। मिनासान कोरे गम्बते मिमास्यो। यसको आन्सर कति हुन्छ कमेन्टमा लेखौँ है त। त्यसपछि कसले के के मिलेको छ छैन भन्ने कुरा हामी कमेन्टमा छलफल गरौँ ल। जा योरोशिकु ओनेगाइशिमासु।